सभामुख महोदय, संसद संसदको लागि होइन। संसद केवल एक थान मान्छेहरू, 40 जना मान्छेहरू जनताबाट चुनिएर आउने र जागिर खाने होइन। यो सदनले कर्णालीका जनताका समस्याहरूतिर फर्किन पर्छ र त्यसको समाधानका उपायहरू खोज्नुपर्छ र समाधान गर्नुपर्छ। हामी सिङ्गो कर्णालीका समस्या समाधान गर्न भनेर यो संरचना निर्माण भएको छ र त्यही अनुसार हामी अगाडि बढ्ने कोसिस पनि हामीले गरिराखेका छौँ। तर मलाई अचम्म लाग्छ कि हामी जनतातिर फर्किएका छौँ या अन्त कतै फर्किएका छौँ, कर्णालीका आवश्यकतातिर फर्किएका छौँ या आफ्नो स्वार्थतिर फर्किएका छौँ। एकचोटि हामीले छातीमा हात राखेर समीक्षा गर्न जरुरी छ। आज अघि धेरै कुरा पूर्व मुख्यमन्त्रीज्यू अनुहार साहबले धेरै कुरा यहाँ राखिसक्नुभयो, म ती कुरा दोहोऱ्याउन चाहन्न कि सचिवालय सचिवालयको लागि हो कि कार्य सम्पादनका लागि हो। हाम्रो सचिवालय किन यस्तो अस्तव्यस्त भइरहेछ? किन ठिक ढङ्गले कार्य सम्पादन गर्न सकिरहेको छैन? यसको चाबी कहाँ छ र कसले चलाइरहेछ? विधिमा चलेको छ कि नीतिमा चलेको छ कि ऐन कानुन नियमावलीमा चलेको छ कि कसैको रिमोटमा चलिरहेछ? किन भइरहेछ यस्तो र के का लागि गरिँदैछ यस्तो? यी प्रश्नहरूको जवाब कहाँ गएर पाउने होला? यो जवाब कसले दिने होला? बडो अचम्म लागिरहेछ। हामी सरकार निर्माण गरिरहेका छौँ, सरकारका गतिविधि हेऱ्यो, हाम्रा दलीय गतिविधिहरू हेऱ्यो, हाम्रा विश्वासका मतका तरिकाहरू हेऱ्यो, यो सबै कुरा हेर्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै छौँ कि अन्त कतै छौँ, मलाई यही अनुभूति भइरहेछ। किन भइरहेको छ यस्तो? समय अनुसार हाम्रा इतिहासका शिक्षाहरूलाई हामीले किन लागू गर्न सकिरहेका छैनौँ? कानुन चाहिन्छ, कानुन अनुसार चल्न पर्छ, कानुन अनुसार काम गर्न पर्छ र कानुनका 9वटा सिङ हुन्छन् भन्छन्। सायद कानुन कार्यान्वयन गर्ने मात्रै होइन, कतिपय सन्दर्भमा नियतवश नहुने बाटोतिर, नगर्ने बाटोतिर र कसैको तेजोवध गर्ने बाटोतिर हामी किन हिँडिरहेका छौँ? मलाई अनौठो लागिरहेछ। मैले यो कुरा बुझ्न सकिरहेको छैन। सहयोगीहरूको कुरा, हामी कर्णाली विकट भूगोलमा छौँ, अविकसित छ, दुर्गम छ, यो सबै कुरा हामीले भनिराख्नुपर्ने विषय होइन। र यस्तो क्षेत्रमा विधायकी जिम्मेवारी पुरा गर्ने भन्ने कुरा सामान्य कुरा होइन। र विधायकी जिम्मेवारी पुरा गर्ने सन्दर्भमा हामीले पाउने सेवा सुविधा सुख भोगको लागि होइन। त्यसकारण यो कसैको व्यक्तिको सुख भोगको लागि जस्तो रुनुपर्ने, कराउनु पर्ने, भन्नुपर्ने अवस्था किन सिर्जना भइरहेछ?
अब यसै सन्दर्भमा म एउटा कुरा यहाँ फेरि पनि सम्झाउन चाहन्छु। यो कर्णाली समृद्धिको सम्बन्धी एउटा चाहिँ गैर सरकारी विधेयक पेश गर्नुपर्ने बाध्यता किन आइलाग्यो भन्ने कुरा मैले अस्तिको सदनमा पनि धेरै कुरा राखेको छु। म फेरि स्मरण गराउन चाहन्छु कि यो यसो रूपमा हेर्दा मात्रै गैर सरकारी विधेयक हो, यो त सदनले पारित गरिसकेको कुरा हो। सदनले पारित गरिराखेको कुरा, हाम्रा तमाम योजनाहरूले सम्बोधन गरेको कुरालाई पेश गर्दै गर्दा पनि यसलाई टेबल गर्न नदिने एउटा सार्वभौम सदनको सदस्यले नियमावली अन्तर्गत आफ्नो प्रक्रिया अगाडि बढाउँदा सङ्ख्याको बलमा, सत्ताको बलमा दबाउने हो। यही हो त लोकतन्त्र, यही हो त गणतन्त्र, यही हो त सङ्घीयता। हाम्रा सोच, हाम्रा चिन्तन, सामन्तवादी सोच चिन्तन र प्रवृत्तिहरू अभिव्यक्त भइराखेका छन्। म खबरदारी गर्न चाहन्छु। सभामुख महोदय, आज म अत्यन्त गम्भीर र दुःखका साथ यो विषय उठाउन चाहन्छु। पटक पटक यही सदनमा कर्णाली समृद्धि तथा आर्थिक विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका विषयमा छलफल भयो, तर आजको कार्यसूची हेर्दा यो विधेयक टेबल गर्ने सूचीमा समेत परेको देखिएन। म प्रश्न गर्न चाहन्छु, आखिर यो विधेयकसँग डराउनु पर्ने कारण के हो? यो कुनै व्यक्तिको विधेयक होइन, यो कुनै दलको विधेयक होइन, यो सरकार बनाउने वा ढाल्ने विधेयक पनि होइन। यो कर्णालीका बेरोजगार युवाहरूको भविष्यसँग सम्बन्धित विधेयक हो। यो कर्णालीका विकासको उत्पादनसँग सम्बन्धित विधेयक हो। यो कर्णालीका उद्यमी, मजदुर, महिला, दलित, विपन्न र विदेशिन बाध्य युवाहरूको भविष्यसँग सम्बन्धित विधेयक हो। माननीय सभामुख महोदय, कर्णाली आज पनि विकासका धेरै सूचकमा पछाडि छ। यहाँका हजारौं युवा रोजगारी खोज्दै देशका विभिन्न सहर र विदेश जान बाध्य छन्। गाउँमा खेत अझै बाँझो हुँदैछ, उत्पादनको बजार छैन, पुँजी छैन, उद्यम गर्ने वातावरण छैन। हामी वर्षेनी बजेट ल्याउँछौँ, कार्यक्रम ल्याउँछौँ, घोषणा गर्छौँ, तर प्रश्न छ, त्यो बजेटले कति रोजगार सिर्जना गर्यो, कति युवालाई आफ्नै गाउँमा रोक्यो, कर्णालीको उत्पादनलाई कति मूल्य थपियो, कति उद्योग स्थापना भए? सायद हामी दोस्रो कार्यकाल पुरा गर्दैछौँ। यदि यी प्रश्नको उत्तर सन्तोषजनक छैन भने अब हामीले विकासको पुरानै शैली दोहोऱ्याएर हुँदैन। त्यसैले मैले यो विधेयक मार्फत एउटा फरक प्रस्ताव पेश गरेको हुँ। कर्णालीको विकासलाई वार्षिक बजेट र सरकारको इच्छामा मात्र निर्भर नराखौँ, कर्णालीको आर्थिक रूपान्तरणलाई कानुनी दायित्व बनाऊँ। सभामुख महोदय, कसैले भन्न सक्छ सरकारले बजेटबाटै गर्न सक्छ, छुट्टै कानुन किन चाहियो? म उहाँहरूलाई विनम्रतापूर्वक प्रश्न गर्न चाहन्छु, यदि बजेटबाटै सबै कुरा हुने हो भने संसारका देशहरूले दीर्घकालीन विकासका लागि किन विशेष कानुन बनाउँछन्? यो बजेट खर्च गर्ने दस्तावेज हो, तर कानुनले राज्यको दायित्व, संरचना, प्राथमिकता र निरन्तरता सुनिश्चित गर्छ। आज एउटा सरकार आयो, एउटा कार्यक्रम बनायो, भोलि अर्को सरकार आयो, अर्को कार्यक्रम बदलियो। यही कारणले कर्णालीले दशकौंदेखि समस्या भोगिरहेको छ। हामीले अब सरकार परिवर्तनसँगै आर्थिक प्राथमिकता परिवर्तन हुने व्यवस्था होइन, कानुनले सुनिश्चित गरेको दीर्घकालीन आर्थिक रूपान्तरणको व्यवस्था बनाउनुपर्छ। सभामुख महोदय, मैले यसअघि सरकारको नेतृत्व गर्दा वार्षिक 10,000 रोजगारी सिर्जना गर्ने लक्ष्य सार्वजनिक रूपमा अघि सारेको थिएँ। त्यो घोषणा केवल भाषणका लागि थिएन, त्यसका लागि कानुनी आधार चाहिन्छ, संस्थागत संरचना चाहिन्छ, निजी क्षेत्रको लगानी चाहिन्छ, सरकारी र समुदायको सहभागिता, सहकारी र समुदायको सहभागिता चाहिन्छ, कृषि, उद्योग, पर्यटन, ऊर्जा, जडीबुटी र प्रविधिलाई एउटै आर्थिक रणनीतिमा जोड्नु पर्दछ। त्यसैको लागि यो एउटा कानुनी आधार हो, कर्णाली समृद्धि तथा आर्थिक विकास विधेयक। आज म व्यक्तिगत रूपमा यसको श्रेय खोजिरहेको छैन। यो विधेयक पारित भयो भने श्रेय कर्णालीका जनतालाई जाओस्। यसमा सुधार चाहिन्छ भने सुधार गरौँ, कुनै दफा वा विषयमा कमजोरी छ भने संशोधन गरौँ। संसदीय समितिमा पठाउनुपर्छ भने समितिमा पठाउँ, तर टेबल नै नगर्ने यो स्वीकार गर्न सकिँदैन। पहिलो विधेयक सदनमा ल्याउँ, दोस्रो छलफल गरौँ, सांसदहरूलाई बोल्न दिउँ, विषयगत समितिमा पठाउँ, विषय विज्ञसँग छलफल गरौँ, आवश्यक संशोधन गरौँ, तर कर्णालीको समृद्धि सम्बन्धी विधेयकलाई सदनको ढोकामै रोक्नु हुँदैन। सभामुख महोदय, म सरकारसँग आग्रह मात्र गरिरहेको छैन, म यहाँ उपस्थित सम्पूर्ण माननीय सदस्यहरूसँग प्रश्न गरिरहेको छु, हामी कर्णालीका जनतालाई के जवाफ दिने? विदेशीका युवाले सोध्यो, आमा आफ्नै देशमा काम गर्ने वातावरण किन बनेन? किसानले सोध्यो, मैले उत्पादन गरेको वस्तुको बजार किन बनेन? उद्यमीले सोध्यो, कर्णालीमा लगानी गर्ने वातावरण किन बनेन? युवा शक्तिले सोध्यो, मैले आफ्नै गाउँमा रोजगारी किन पाइनँ? हामीले के जवाफ दिने? के हामीले फेरि बजेटको किताब देखाउने? के हामीले फेरि अर्को वर्षको कार्यक्रमको आश्वासन दिने? अब आश्वासन होइन, कानुनी प्रतिबद्धता र त्यसको कार्यान्वयन चाहिएको छ। माननीय सभामुख महोदय, कर्णालीसँग स्रोत छैन भन्ने होइन। कर्णालीसँग जमिन छ, जलस्रोत छ, वन छ, जडीबुटी छ, पर्यटन छ, कृषि छ, पशुपालनको सम्भावना छ, ऊर्जाको सम्भावना छ। सबैभन्दा ठुलो कुरा मेहनती जनता र युवा शक्ति छ। समस्या स्रोतको मात्र होइन, समस्या स्रोतलाई उत्पादन, उत्पादनलाई उद्योग, उद्योगलाई बजार र बजारलाई रोजगारीसँग जोड्ने एकीकृत आर्थिक प्रणालीको हो। यही कामका लागि यो विधेयक आवश्यक छ। सभामुख महोदय, आज म सरकारलाई एउटा स्पष्ट प्रस्ताव राख्न चाहन्छु, यो विधेयक टेबल गर्ने वातावरण बनाइयोस्। यदि सरकारलाई यसका कुनै प्रावधानमा आपत्ति छ भने सदनमा भन्नुपर्छ, यदि संवैधानिक समस्या छ भने देखाउनुपर्छ। तर कर्णालीको समृद्धिको विषयमा छलफल गर्नै नदिने बाटो रोज्नु हुँदैन, किनकि लोकतन्त्रमा विधेयकसँग असहमति हुन सक्छ, तर विचारसँग डराउन मिल्दैन। सभामुख महोदय, म अन्त्यमा एउटा कुरा स्पष्ट गर्न चाहन्छु। यो मेरो राजनैतिक प्रतिष्ठाको प्रश्न होइन, यो सरकार र प्रतिपक्षको प्रश्न पनि होइन, यो कर्णालीको भविष्यको प्रश्न हो। आज हामीसँग एउटा अवसर छ, कर्णालीलाई फेरि 5 वर्षे 10 वर्षे योजना र बजेटको चक्रमा घुमाइरहने कि आर्थिक रूपान्तरणलाई कानुनी अभियान बनाउने, हामीले रोज्नुपर्छ। म सरकारलाई चुनौती होइन, सहकार्यको प्रस्ताव गर्छु। विधेयक टेबल गरौँ, छलफल गरौँ, सुधार गरौँ, सर्वसम्मत बनाउने प्रयास गरौँ र कर्णालीका युवाहरूलाई एउटा सन्देश दिउँ। तिमीहरू विदेश जानै पर्छ भन्ने छैन, कर्णालीमै अवसर सिर्जना गर्ने राज्यको सङ्कल्प छ। आज म यही सदनबाट सरकारलाई आग्रह गर्दछु, कर्णाली समृद्धिको विधेयकलाई कार्यसूचीमा राखियोस्, सदनमा टेबल गरियोस्, छलफल गरियोस् र कर्णालीको आर्थिक रूपान्तरणको यात्रालाई कानुनी आधार दिइयोस्। किनकि कर्णालीलाई सहानुभूति होइन, अवसर चाहिएको छ। कर्णालीलाई भाषण होइन, रोजगारी चाहिएको छ। कर्णालीलाई आश्वासन होइन, कानुनी प्रतिबद्धता चाहिएको छ। धन्यवाद।